खरसाङको स्थानीय नाम हो खरसाङ, जसको अर्थ हुन जान्छ ल्यान्ड अफ व्हाइट अर्किड, सेतो अर्किडको भूमि।
सुतेको बेलामा हिर्काउँछ। त्यहाँनिर बस्ने त्यहाँ म्याडमहरू थियो कि।
रजनीगन्धाले यहाँ नेगेटिभ एनर्जी छ भनेर महसुस गरेर यस ठाउँलाई देखाएका थिए।
त्यो शमशान छ, मुर्दाटी छ।
हजुर।
नयाँ बस्तीमा मुर्दाटी मान्छे जलाउँछ। यहीबाट त्यो टाइममा यहाँ केही छैन।
डौहिल जो एउटा प्राकृतिक रूपमा सुन्दर भए तापनि यहाँ सन्नाटा छाएको रहस्यमय घना जंगलले ढाकेको छ, जहाँ क्षणभरमै मौसम परिवर्तन हुन्छन्।
ब्रिटिसहरूको टाइममा त त्यहाँ बनाएको चर्च जस्तो छ।
विद्यालय निर्माणको खनन कार्यमा यहाँ कंकाल, हाड हड्डी र मानवको खोपडीहरू फेला पारेका थिए।
नि पहिला तर्साउँथ्यो अरे भन्छ नि है।
पर त्यो कलेज बनिँदैछ नि नयाँ।
हजुर।
त्यहाँ।
ए, कलेज, नयाँ कलेज बनेको त्यो खन्दाखेरि चाहिँ त्यो कङ्कालहरू, खोपडीहरू, हाड हड्डीहरू त्यहाँ भेटाएको।
त्यति बेला। त्यहाँ भेटाएको।
यदि एक्लै हिँड्यो भने पछि पछि कसैले पछ्याउँदै पाइला सारे जस्तो आवाज आउने गर्दथ्यो रे। आजभन्दा लगभग 104 वर्ष पुरानो अंग्रेजहरूले बनाएका ऐतिहासिक गिर्जाघर, घर, भवन र विद्यालयहरू छन्, जसको छुट्टै रहस्य छ।
रेड इन्डियनहरू पढ्ने, एङ्ग्लो।
रेड इन्डियन एङ्ग्लोहरू पढेको नि त उनीहरूको है, उनीहरूको फ्यामिली यतै बसेको नि त है।
यताको लोकलले चान्स पाउँथेन नि।
भारतको राजस्थानमा भएको प्रेतबाधित भाङ्गडा दुर्ग जस्तै आज तपाईहरूलाई म भारतवर्षको पाँचौं स्थानमा पर्ने प्रेतबाधित भुतिया जग्गा डौहिलको रहस्यमय कथा सुनाउन लागिरहेको छु।
हेलो।
जोएल, कहाँ छौ तिमी?
म घरमा छु नि हौ।
रेडी हुँदै गर है।
कहाँ जानु?
डौहिल जानुपर्छ।
अम्बो, हन्टेड एरिया? त्यहाँ त अन्त मैले सुनेको थिएँ घोस्ट हाउसहरू छ भनेर।
अँ, जाउँ न अब, त्यहाँ पुगेर थाहा हुन्छ अब हन्टेड हो कि होइन। ल, तयारी हुँदै गर ल।
समुद्र सतहदेखि करिब 1500 मिटरको उचाइमा अवस्थित छ खरसाङ र यो सुन्दर हिल स्टेसन बसाउनुको श्रेय अंग्रेजहरूलाई जान्छ, जहाँ प्राकृतिक सुन्दरताले भरिएको सुन्दर पर्यटन स्थलहरू छन्। खरसाङको स्थानीय नाम हो खरसाङ, जसको अर्थ हुन जान्छ ल्यान्ड अफ व्हाइट अर्किड, सेतो अर्किडको भूमि, जहाँ थरी थरीका प्रचुर मात्रामा अर्किड हुने गर्दछ। खरसाङ कुनै समय उत्तर पूर्वी राज्य सिक्किमको एक भाग थियो र दार्जिलिङको पनि, र 1835मा सिक्किमको राजाले अंग्रेजहरूलाई सुम्पिदिएको थियो। त्यस बखत यहाँ केवल एउटा सानो गाउँ थियो र जंगल मात्र थियो र पछि अंग्रेजहरूले यसलाई नयाँ रूप दिएर सुन्दर पर्यटन नगरी बनायो। कतिपय मानिसहरूको मत अनुसार अंग्रेजीमा कर्सको अर्थ श्राप र खरसाङको अर्थ हुन जान्छ श्रापित जग्गा, तर पछि सेतो रङको अर्किड प्रचुर मात्रामा फुल्ने गरेकोले यसलाई खरसाङ भनेर भनिने गर्यो। र यस खरसाङ सहरको सिरैमा अवस्थित छ डौहिल, जहाँ ब्रिटिशकालीन भारतमा लगभग 104 वर्ष पुरानो अंग्रेजहरूले बनाएको ऐतिहासिक गिर्जाघर, घर, भवन र विद्यालयहरू छन्, जसको एउटा छुट्टै रहस्यमय कथा छ। खरसाङ सहरको केही माथि र डौहिलको केही मुनि देख्दै गरेको चियाबारी हो गौरी शङ्कर चियाबारी। र यस ठाउँमा पहिला यस्तो सहज बाटो थिएन, सानो साँगुरिएको कच्ची सडक र जंगल थियो र यस ठाउँ भएर यात्रा गर्नेहरू सबै बिरामी हुने गर्दथ्यो र यात्रीहरूको यस्तो अवस्था भएको खरसाङ भ्रमणमा आएका स्वयं साउथको एक्टर रजनीगन्धाले यहाँ नेगेटिभ एनर्जी छ भनेर महसुस गरेर यस ठाउँलाई देखाएका थिए र पछि जीटीएद्वारा 2018मा यस स्थानमा हनुमानको शालिग स्थापित गरेपछि यस मन्दिरको बाटो भएर यात्रा गर्नेहरू कहीँ कोही बिरामी भएनन् भनी स्थानीय विश्वास गर्दछन्।
यो डौहिलको दूरी चाहिँ यहाँबाट चाहिँ तपाईँको 1 किलोमिटरको दूरीमा छ। अनि अन the way छौँ र यहाँ चाहिँ हाम्रो अन the बाटोमा यहाँ हाम्रो अङ्कल, अङ्कलको शुभ नाम?
बिएस लामा।
बिएस लामा। अनि हजुरको?
पिटिएलमा।
पिटिएलमा। तपाईँहरू यहाँ स्थानीयवासी हुनुहुन्छ? स्थानीय नै हुनुहुन्छ होइन? अनि विशेष गरेर चाहिँ अब हामीले न्युज पेपरतिर पढेको है, गुगलतिर अहिले नै सर्च गऱ्यो भने एउटा डौहिललाई चाहिँ हन्टेड भन्छ। अनि इन्डियाको टप हन्टेड डेस्टिनेसन भनौँ न है। ब्रिटिसको समयमा चाहिँ त्यति बेलासम्म चाहिँ एकदम हन्टेड थियो डौहिल होइन। अब त्यो टाउको नभएको भूतहरू हिँड्ने गर्थ्यो अरे।
यो बाटो पनि हिँड्थ्यो।
यो बाटो हिँड्थ्यो।
यो बाटो कतै देख्थ्यो मान्छेहरूले।
हजुर हजुर।
यही माथिबाट माथि शमशान छ, मुर्दाटी छ, नयाँ बस्तीमा मुर्दाटी मान्छे जलाउँछ।
हजुर हजुर।
यही बाटो त्यो टाइममा यहाँ केही थिएन, खालि जङ्गल मात्रै थियो यहाँ। यो यही घरहरू केही थिएन।
जङ्गल मात्रै थियो। लगभग कति वर्ष अगाडि अङ्कल?
यो 100 इयर्स भनौँ न, अब 75 100 वर्ष भनौँ न।
ब्रिटिसको समयमा।
त्यो टाइम ब्रिटिसको टाइममा केही थिएन यहाँ,
हजुर हजुर। त्यो हिँड्थ्यो, त्यो हिँडेको हो त्यो।
एकदम यस्तो बाटो पनि थिएन। यो त ब्रिटिस आएर बनाएको, न त यो बाटै थिएन।
हजुर हजुर।
उनीहरूले डाउल स्कुल बनायो, भिक्टोरिया स्कुल बनायो। लेडी केटीहरूको चाहिँ डाउल हो, केटाहरूको चाहिँ भिक्टोरिया हो, तर बोथ इङ्ग्लिस स्कुल हो उनीहरूले बनाएको।
भिक्टोरिया हाई स्कुल। हजुर हजुर।
तर पछि अब उयो हुँदा तर्साउँथ्यो बेसी, त्यही त हन्ड्रेड हाउस त्यो मतलबै त्यही हो।
हजुर हजुर। त्यो स्कुलमा, भिक्टोरिया स्कुलमै तर्साउँथ्यो, डबल स्कुलमा।
त्यो भित्र त्यही हेर्नु पनि आउँछ अहिले बेङ्गालीहरू उताबाट, त्यही हेर्नु पनि आउँछ।
हजुर हजुर।
एक्लै छ भने त अटोमेटिकली उयो भइहाल्छ।
हजुर हजुर। मुर्दा हड्डी यस्तो के त्यहाँ लासहरू राख्ने के गर्थ्यो भन्दै थियो त्यहाँ पहिला।
होइन, त्यहाँ एउटा छ क्या, ब्रिटिसहरूको टाइममा त त्यहाँ
हजुर।
त्यहाँ बन्द
बनाएको चर्च जस्तो छ कि पुरानो, अहिले त अब छैन,
चर्च जस्तो।
अहिले त अब भइसक्यो, बन्छ,
बन्छ त्यो।
हजुर हजुर।
तर आउँछ हेर्नु।
मान्छे चाहिँ त्यही हेर्नु मात्रै आउँछ बेङ्गालीहरू।
त्यही हेर्नु मात्रै आउँछ है। अनि त्यहाँ सुन्नुमा आइन्छ चाहिँ के भन्छ, पहिला अब त्यो ब्रिटिस पिरियडमा चाहिँ सुसाइड केसहरू पनि ज्यादा भएको थियो त्यहाँनिर, आत्महत्या ज्यादा यो डबलमा भएको थियो है।
बेसी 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 थियो, डाउलमा थियो। फेरि अब ऊ त्यो जग्गा छ, ऊ हेर्नुहोस्, ऊ त्यो नेपालीले भन्छ दुर्पिन डाँडा हो।
दुर्पिन डाँडा। हजुर हजुर।
त्यहाँबाट चाहिँ आफैले सुसाइड गर्यो, त त्यहाँबाट जम्प गऱ्यो भने चाहिँ मुनि केही नपाउने।
अम्बो, त्यो दुर्पिन डाँडामा चाहिँ है। हजुर हजुर।
अहिले चाहिँ यसको नाम बदलेको छ, इगल क्र्याक भन्छ।
इगल क्र्याक, इगल क्र्याकमा चाहिँ थियो त्यो एउटा सुसाइड पोइन्टै थियो त्यो नि एउटा।
इगल क्र्याक त्योमा
हजुर, सुसाइड पोइन्ट हो।
डेन्जर, एकदम भयङ्कर।
भनेपछि जुन चाहिँ कुरो हामीले नेटमा सर्च गर्दा भेट्टाउँछौँ, न्युज पेपरतिर पढ्छौँ, भिडियोहरूतिर दुनियाँभरको भिडियोहरू छ, मुभीहरू बनेको छ, एउटा ट्रु स्टोरी भनेर लेखेको छ भनेपछि त्यो जुन चाहिँ टाउको नभएको भूत दिउँसै घुम्थ्यो, राति घुम्थ्यो, रात परेपछि कोही यहाँनिर हिँड्थेन भन्ने कुरो साँचो कुरो हो, यो सत्य कुरो हो।
हो, एकदम रियल फ्याक्ट हो।
हजुर हजुर। तपाईँहरू त्यति बेला सानो केटाकेटी हुँदै सुन्नुभएको होला, 8 वर्षको हुँदा।
म त्यति बेला 8 वर्षको थिएँ। जब म 18 वर्षको थिएँ त्यति बेला चाहिँ म कलकत्ता गएको थिएँ।
हजुर हजुर हजुर।
कलकत्ता गएर म 70 इयर्स बसेर आएको
ए अच्छा अच्छा। हजुर हजुर हजुर।
उतै नै। कलकत्ता पनि त्यो टाइममा त्यस्तै थियो, एकदम जङ्गल, केही थिएन।
त्यस्तै थियो।
अहिले 100 तल्ला बिल्डिङ बनेको छ, त्यो टाइममा थिएन केही पनि।
हजुर
अहिले त्यो जग्गै पाउँदैन, सब सेम एउटै हो।
हजुर हजुर।
Population is very too much now.
अनि पहिला चाहिँ अब यहाँनिर जङ्गल मात्रै थियो, जङ्गल घाटीहरू थियो है।
ए अहिले पनि छ,
हजुर हजुर
जङ्गल मङ्गल छ नि यसमा, पुरै जङ्गल छ।
हजुर हजुर।
माथि त अझै चिम्ली छ, देउराली छ, थुप्रो बस्ती छ त्यहाँ।
भनेपछि अहिले त्यो हन्ड्रेड चाहिँ त्यो भिक्टोरिया स्कुल र डबल स्कुल, त्यो स्कुलै हो हन्ड्रेड चाहिँ है।
भिक्टोरिया डाउल स्कुल स्कुलै हो,
स्कुलै हो,
अहिले पनि त्यो स्कुल चाहिँ छ,
छ
स्कुल छ अहिले।
तर अलिकति अब त्यही नयाँ बनाएको होला अलिकति है पहिला।
स्कुल छ। अलिकति अब मोडर्नाइज गरेको छ अहिले, त्यही हो।
ए हजुर
होइन, हन्ड्रेड चाहिँ अलग्गै घर छ नि त्यो,
अलग
हजुर हजुर।
अलग्गै चर्च जस्तो छ क्या
अलग गर्छ,
त्यो छ अहिले
छ।
भिन्दै छ।
छ है। ए ए हजुर हजुर।
त्यही हेर्नु नै आउँछ बेङ्गालीहरू विशेष गरिकन कलकत्ताबाट, अरू अरू जग्गाबाट।
खै
ए सत्य कुरो रहेछ, सत्य रहेछ यो चाहिँ। जति पनि स्टोरी हामीले पढ्यौँ त्यो चाहिँ अब ट्रु स्टोरी रहेछ।
रियल फ्याक्ट हो यो, त्यो
ब्रिटिसकालीन भारतमा चाहिँ त्यो एउटा हन्टेड प्लेसै हो है।
हो नि।
हुन्छ हुन्छ हुन्छ, thank you.
ब्रिटिशकालीन भारतमा यस डौहिलमा धेरै सङ्ख्यामा आत्महत्याहरू भएको थियो रे। यसैले गर्दा यहाँ ती मृत अतृप्त आत्माहरू अझसम्म पनि डौहिलको जङ्गलमा भट्किन्छ अरे। रात परेपछि यहाँ कोही हिँडडुल गर्नु मान्दैनन्। राति हिँड्यो भने कोही पछि पछि हिँडे जस्तो र कसैले पछ्याए जस्तो आभास हुन्छ रे।
हामी बाटोमा आउँदै थियौँ, डबिल बाटोमा भाइ र म, र ठिक्कै यहाँ डबिल जाने बाटोमा ठ्याक्कै यहाँ हाम्रो दिदीहरूसँग भेट भयो है। तपाईँको नाम
अन्जु सुब्बा।
अनि हजुरको?
बिमला।
अहिले त कहिले दिन ढलेर साँझ सुरु भयो है, अब साँझ ढलेर रात पनि सुरु हुन्छ। अनि तपाईँलाई अहिले रातितिर हिँड्नुहुन्छ यो बाटो? कोही बेला अब त्यस्तो इमर्जेन्सी काम पर्दा हिँड्नुहुन्छ?
इमर्जेन्सीमा त हिँड्छौँ।
एक्लै हिँड्नुहुन्छ कि साथीहरूसँग?
होइन, साथीहरूसँग घर।
एक्लै चाहिँ किन हिँड्नुहुँदैन?
एक्लै त अब त्यति डर लाग्छ भनौँ न।
डर लाग्छ अलिकति। त्यो पहिलाको अलिकति भए पनि यो भयावह एउटा मिस्ट्री, एउटा स्टोरी है, हरर टाइपको एउटा भूतको एउटा भुतियाको हामीलाई सबलाई थाहा छ नि त।
हजुर,
त्यो सम्झेर पनि आङ सिरिङ्गै हुन्छ होला नि रातितिर है।
हुनु त हुन्छ त्यो त।
अनि तपाईँ राति एक्लै चाहिँ हिँड्नु भएको छ कोही बेला? अब अचानक त्यस्तै इमर्जेन्सी
राति होइन, एक्लै त हिँडेको छैनौँ हामी हो, म साथीहरूसँग हो।
एक्लै हिँड्नु भएको छैन? अनि साथीहरूसँग यसो हिँड्दा राति हिँड्दा डर लाग्छ?
लाग्छ नि।
डर लाग्छ है तपाईँलाई? तर अहिले चाहिँ अब पहिला त्यस्तो अनैतिक घटनाहरू घट्यो होइन, त्यो सम्झिँदा एउटा कल्पना जस्तो लाग्छ, तर अहिले त्यस्तो घटनाहरू घटेको छ कि घटेको छैन?
अहिले त छैन, अहिले त त्यस्तो घटेको छैन हौ।
कि
पहिला त थियो, पहिला चाहिँ थियो, त्यो पहिला त थियो नि, अब अहिले चाहिँ छैन त्यस्तो।
घटेको छैन है? पहिला चाहिँ घटेको हो। हजुर।
अब
अनि के के सुन्नुमा चाहिँ यहाँ के आइन्छ, यहाँनिर चाहिँ अब पहिला सुसाइड केसहरू नै धेरै भएको भन्छ, तर अहिले
त्यो होइन, पहिला पहिला त्यो भिक्टोरिया स्कुलहरूतिर हो, यहाँतिर यो डेपो बङ्गलातिर होइन, यहाँतिर त्यस्तो त थियो।
यता माथि है। हजुर हजुर।
अब यो डेपो बङ्गलामा पनि, तर अहिले पनि तर्साउँछ भन्छ होइन, त्यहाँ गार्डहरू चाहिँ बस्छ भन्नु चाहिँ भन्छ, तर अब हामीले त देखेको छैन हो।
अहिले पनि तर्साउँछ भन्छ। हजुर हजुर। त्यो मान्छेहरू हिँडेको जस्तो आवाजहरू राति आउँछ अरे, कोही चिच्चाको कराएको आवाजहरू अहिले नै आउँछ भन्छ त्यो त है?
यो छ, अहिले पनि छ, अहिले पनि छ, त्यस्तै छ कि अहिले पनि त्यस्तोहरू त गर्छ हो।
अहिले नै आउँछ। हजुर हजुर।
सुतेको बेलामा हिर्काउँछ, त्यहाँनिर बस्ने त्यहाँ म्याडमहरू थियो कि उनीहरूलाई पनि अस्ति त भन्दै थियो हिर्कायो भन्दै थियो।
हजुर हजुर।
जब डेपो उता कलकत्ता जानुभएको थियो कि त्यति बेला कलकत्ता जाँदाखेरि एक्लै हुँदाखेरि चाहिँ त्यहाँनिर हिर्कायो भन्दै थियो राति क्या।
हिर्कायो, हजुर, त्यस्तो हामीले पनि सुनेको चिच्चाको कराएकोहरू।
तर अहिले चाहिँ अब त्यति त छैन, तिर यता अब डौलतिर भिटुरातिर चाहिँ अब अहिले पनि छ होला हो, तर अब हामी त हिँडेको छौँ न, हामी त्यति थाहा छैन हो।
हजुर। तर राति चाहिँ एक्लै चाहिँ हिँड्नु हुँदैन, कोही पनि हिँड्दैन एक्लै चाहिँ है?
एक्लै चाहिँ हिँड्दैन, झर्दैन है, अलिकति भए पनि डर त लाग्छ नि।
अलिक भए पनि डर लाग्छ अब, किन अहिले यो एउटा हन्टेड प्लेस हो नि, तर्साउँछ नि त अझै पनि है। यो चाहिँ तपाईँको डेपो बङ्गलो हो। यहाँ चाहिँ को बस्छ दिदी?
यहाँनिर सरहरू बस्नुहुन्छ नि, सर म्याडम आउनु भएको छ नि अहिले यहाँ कि।
यहाँनिर नि पहिला तर्साउँथ्यो अरे भन्छ नि है,
ए हो त, यो चाहिँ रियल घटना अरे हौ।
के चाहिँ भएको यहाँ चाहिँ
यहाँ माथि म्याडमै मरेको अरे कि।
सुसाइड गरेर?
हजुर, सुसाइड भन्दा पनि खै कुन त के भएर मर्नु चाहिँ मरेको अरे हो।
ए हजुर हजुर।
अन्त यहाँ त हजुर मान्छे त्यो उसमा मऱ्यो, त्यो रुमहरू सबै बन्द गरिदिएको छ नि यहाँ।
यहाँनिर है।
हजुर।
तल देख्दै गरेको हो डेपो बङ्गलो, जहाँ हिजोस्ती मात्र एकजना म्याडमको अचानक मृत्यु भएको थियो। कसैले भन्छ आत्महत्या गरेर मर्यो त कसैले भन्छ अझसम्म थाहा छैन कसरी मर्यो र मृत्यु भएको त्यो कोठा अझसम्म बन्द गरिराखेको छ। धेरै वर्ष अघि डौहिलको घर भवनमा एक्लै सुत्न नहुने, यदि एक्लै सुत्यो भने कोही चिच्चाए जस्तो, कराए जस्तो, यहाँसम्म कि कसैले हिर्काए जस्तो आभास हुने गर्दथ्यो। डौहिलको सुनसान यो बाटो भएर एक्लै हिँड्न नहुने, यदि एक्लै हिँड्यो भने पछि पछि कसैले पछ्याउँदै पाइला सारे जस्तो आवाज आउने गर्दथ्यो रे।
1907, 1907मा इस्टाब्लिस भएको रहेछ Dowhill West Bengal Forest School. यो भिक्टोरिया स्कुल यताबाट हो? हुन्छ, thank you. Forest rest house चाहिँ यहाँबाट राइटमा, त्यो पनि बनै देखेँ मैले। किन यो डौहिलको जुन चाहिँ एरिया छ, डौहिलको एरिया चाहिँ तपाईँको गभर्मेन्टले नै यहाँनिर सिल गरेको छ अरे। यो चाहिँ ज्यादा हन्टेड भएर क्या, कस्तो डरलाग्दो छ नि त हौ रोडहरू, जङ्गलहरू सुनसान, हेर न अन्त आम्बो।
डौहिल जो एउटा प्राकृतिक रूपमा सुन्दर हुनुको साथमा यहाँ सन्नाटा छाएको रहस्यमय घना जंगलले ढाकेको छ, जहाँ क्षणभरमै मौसम परिवर्तन हुन्छन् र कतिपय रिसर्चको माध्यमबाट यो थाहा लाग्छ कि यहाँ नेगेटिभ एनर्जीको बास छ अरे। 2013मा पुलिसले यस ठाउँको रिसर्च गर्दा उनीहरू स्वयं अन्यलमा परेका थिए, किनकि ती पुलिसका टोलीले दुईवटा मृत देहहरू यहाँ फेला पारेका थिए, जुन देहहरू मान्छेका थिएनन् र त्यसको फोटो क्यालकाटामा पठाएका थिए र त्यहाँबाट पनि पुलिसको टोली यहाँ आएर टेन्ट लाएर रिसर्च गर्न खोज्दा उनीहरू यस ठाउँमा टेन्ट लाउन सकेनन् र क्याम्पिङ गर्न सकेनन् र त्यसै फर्केर गएका थिए भन्ने भनाइ छ।
भिक्टोरिया स्कुल चाहिँ यहाँ माथि हो?
हजुर, यहाँ यस्तो बाटो छ कि यसो टर्न
हजुर हजुर। ए हुन्छ हुन्छ, thank you. ए यहाँ रहेछ। लु हेर न डेट हेर न भाइ, अन्त डेट हो। ओके, यो चाहिँ तपाईँको Victoria Boys School establish 1879मा। School चाहिँ खुल्लै छ अहिले?
यहाँ चाहिँ के हो?
हजुर, यहाँ घुम्ने ट्रेकिङ उयो बनाएको छ कि।
ट्रेकिङ रुट हो।
ट्रेकिङ रुट हो।
अहिले हामी कहाँ छौँ थाहा छ क्या त?
त्यहाँ
इन्डियाको टप 5 हन्टेड प्लेसमा छौँ नि डबिल। पहिला त यहाँ पुरा तर्साउँथ्यो, अहिले चाहिँ
तर अहिले पनि हुन्छ नि भाइ, कतिवटा अहिले पनि हुन्छ नि, तर्साउँछ भाइ सबै।
तर्साउँछ अहिले नि है। अब
उता स्कुलतिर चाहिँ तर्साउँदैन होला।
रातितिर हिँड्दिनँ, हिँड्दिनँ हामी कि
रातितिर हिँड्नु हुँदैन। तर्साउँदा चाहिँ कस्तो प्रकारको तर्साउँछ? कराएको कस्तो प्रकारको, रुएको कस्तो?
होइन, पछाडि कोही हिँडेको जस्तो हुन्छ नि त्यस्तो हो।
हजुर हजुर,
कहिले कहिले छायाहरू देख्छ के के को हो।
देख्छ।
अन्त हामी जब बस्छु नि त्यो पनि अब यही स्कुलको क्वार्टर हो नि, अब त्यो पनि 100 सालभन्दा पुरानो भइसक्यो बिल्डिङ।
ए भनेपछि पहिला अब यो स्कुल पनि 1879मा इस्टाब्लिस भएको थियो नि डबिल स्कुल भाइ क्या। यो तल भिक्टोरिया स्कुल एउटै त्यति बेलासम्म चाहिँ ब्रिटिस पिरियडमा चाहिँ यहाँनिर पहिला सुसाइड केसहरू भएको रहेछ, डरलाग्दो केसहरू भएको रहेछ, बुझ्यौ?
पुरा झुन्डेर मरेको
त्यो अन्त अब अगति भएर मरेको त्यो आत्माले शान्ति पाएको हुँदैन नि त।
त्यस्तोहरू छ।
त्यस्तोमा चाहिँ उनीहरूले त्यो शान्ति नपाएर तर्साउने, पुरा तर्साउँथ्यो अरे क्या, टाउको नभएको भूतहरू हिँडेको, हामीले नेटहरूतिर हिँडेको।
टाउको नभएको भूतहरू।
भनेपछि तपाईँहरू राति चाहिँ यहाँ कति बजीसम्म चाहिँ बस्नुहुन्छ?
यहाँ अब हामी त के भन्छ, म त घर बाहिर निस्किँदिनँ, यता उता माथिसम्म त आउँदिनँ हो, अरू स्टाफहरू जान्छ नि,
थियो सूर्य अस्त भएपछि सबै घरतिर। भनेपछि अहिले पनि अब
अरू त केटाहरू छिर्छ होला नि है।
निस्किन्छ नि अरूजना कि कतिले, तर हुन्छ यो गोलाइमा हो। ऊ यहाँ तल माथि आउँदाखेरि अँध्यारो बाटो छ नि त्यता।
टेन्ट लगाएर बस्छ कि तपाईँ एक्लै?
यहाँ त बस्न सकिँदैन, यहाँ त
अस्ति पनि आएको थियो युट्युबरहरू, टेन्ट लगाएर त टुरिस्टले दिँदै दिँदैन, दिँदैन नि।
दिँदैन नि यहाँ त है। अहिले चाहिँ रातितिर त्यो तर्साउँदा चाहिँ कस्तो प्रकारको तर्साउँछ दिदी?
पहिला यहाँ विन्टर ड्युटी हुन्छ नि, अहिले त स्कुल लाग्दैछ, मान्छेहरू पुरै छ होइन। विन्टर ड्युटी हुँदाखेरि नि ऊ हुन्छ हौ, अब गार्डहरू ड्युटी बस्छ नि, त्यति बेला कहिले बेन्ची तानेको जस्तो, कहिले ट्याक ट्याक दैलो हुन्छ नि, क्यारेक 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 गरेको जस्तो त्यस्तो हुन्छ।
ठन्डा महिनाको टाइममा। हजुर हजुर,
जङ्गल भएर पनि होला जग्गा।
त्यो जङ्गल पनि हो फेरि ब्रिटिसको पिरियडमा अब मान्छेहरू कहाँ राम्रोसँगले मरेको थियो त त्यति बेला अन्त।
त्यति बेला त अन्त कस्तो कस्तो चाहिँ घटनाहरू भएको, ब्रिटिसहरूले कसरी त्यो मारेको होला पहिला पनि होइन,
हजुर हजुर, हो नि। ब्रिटिस भारतमा चाहिँ हाम्रो इन्डियन्सलाई पनि धेरै दुःख दिएको थियो नि त है। अब यहाँनिर वरिपरि धेरै त्यस्तो हाड हड्डीहरू खोपडीहरू भेटाएको थियो अरे क्या भाइ।
मारेको। कलेज बनाएन त्यहाँ,
हजुर, कलेज बनाएको खन्दाखेरि भेटाएको है, देख्यो।
पुरै भेटेको,
पूजा पनि गर्यो दिदी है।
त्यहाँ पूजा गर्यो त।
पुरै भेटेको।
पुरै
यता लामा पनि पढाएको भनेको नि हिजो अस्ति।
उहिलेको खासी मारेर कि एकै जग्गा कतिजनालाई गाडेको रहेछ हौ।
ए हजुर हजुर,
त्यति बेला भेटेको तिनीहरूले त्यो मिसहरू चाहिँ सबै मास्टर राम्रो छ नि, पढाइ चाहिँ एकदम राम्रो छ।
भनेपछि यता पूजाहरू पनि साङ केहरू साङहरू पनि बालेको,
बाल्छ नि पूजा गर्दाखेरि बेलुका डोमेट्रीतिर हो।
लामाहरू पनि पढाउँछ।
लामाहरू त पहिला पढाएको थियो अरे, त्यहाँदेखि त त्यो गरेन स्कुलमा कि।
अहिले क्रिस्चियन मिसनरिजबाट चर्चबाट नि फादरहरूले पूजाहरू गर्छ होला नि त है।
अहिले त्यो चर्चको त केही चल्दैन, सब हिन्दूहरू छ यहाँ। मिसहरू पूजा त्यही गर्छ, माताको पूजा के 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 पूजाहरू गरिरहेको हुन्छ।
हिन्दूहरूले चाहिँ के गर्छ पूजाहरू? ए हिजो जस्तो नि गरेको पूजा है।
उता गरेको त्यो प्रेसिडेन्ट कलेज बनिँदैछ नि, त्यति बेला त्यो कङ्कालहरू भेटेन खन्दाखेरि,
हजुर हजुर, त्यो चाहिँ कहाँनिर भेटेको खासमा चाहिँ?
पर त्यो कलेज बनिँदैछ नि नयाँ, त्यहाँ त्यहाँ
हजुर हजुर, ए कलेज नयाँ कलेज बनाएको त्यो खन्दाखेरि चाहिँ त्यो कङ्कालहरू खोपडीहरू हाड हड्डीहरू त्यहाँ भेटाएको।
त्यति बेला त्यहाँ भेटेको
त्यो चाहिँ कहिले भेटा, कति वर्ष अगाडि? लगभग
भयो नि। यो बनाउँदै कमसेकम 5 वर्ष भइसक्यो।
5 वर्ष भयो है। रातितिर चाहिँ मान्छे हिँड्दैन यता अझै पनि,
बेसी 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 हिँड्यो भने 8 बजेसम्म
8 बजीदेखि उता चाहिँ भेट्दैन मान्छे है।
भेटेन।
त्यो एक्लै दुक्लै चाहिँ हिँड्दैन।
दिउँ न पहिला।
एक्लै दुक्लै चाहिँ हिँड्नु
लागेछ है। भाइ भाइ खाऊ खाऊ, म खाँदिनँ म।
हुन त अहिले हामीसम्म हामीले त भेटेको छैन भेट्नु कि, तर अब हुन्छ नि एउटा।
हजुर हजुर,
एक्लै त तँलाई पनि डर लाग्छ, मलाई पनि डर लाग्छ घरमा तपाईँ।
कस्तो आयो अनुहार त बनरोटी जस्तो भयो त अनुहार त हेलमेट लगाएर त।
अन्डा दिने भाइ।
ए तपाईँको यो डउहिल र भिक्टोरिया स्कुल चाहिँ ब्रिटिस पिरियडमा होइन,
ब्रिटिस रेड इन्डियनहरू पढ्ने, एङ्ग्लोहरू क्या।
रेड इन्डियन एङ्ग्लोहरू पढेको नि त उनीहरूको है, उनीहरूको फ्यामिली यतै बसेको नि त है।
यताको लोकलले चान्स पाउँथेन नि त्यति बेला, दिन्थेन नि।
लोकल चान्स पाउँथेन।
त्यति बेला पाउँथेन नि पहिला नेपालीले पढ्नु।
हजुर हजुर, खालि ब्रिटिसहरूले मात्रै।
ब्रिटिसहरूको रेड एङ्ग्लो उताबाट सिधै यो उनीहरूकै लागि इस्टाब्लिस गरेको नि त।
हजुर हजुर, त्यो चर्च चाहिँ कहाँ छ दाजु यहाँ?
उहाँ एउटा भिक्टोरिया छ कि बोइस स्कुल छ, यो चाहिँ गर्ल्स स्कुल हो।
हजुर,
त्यो भिक्टोरिया स्कुलको इन्ट्रेन्समै छ अगाडिपट्टि ठुलो चर्च छ।
ए ओके ओके। ए भनेपछि त्यो त यो त एउटा हिस्टोरिकल प्लेस हो नि, यो त ऐतिहासिक ठाउँ हो नि त है।
यो त एकदम हजुर।
उकालो जान दिँदैन नि।
गाउँ कता भनौँ न।
स्कुल यता माथि है, भिक्टोरिया स्कुल। हजुर, मान्छे दिन्छ होइन? ए यो चाहिँ चर्च हो। आम्मा, सनसेट क्या दामी भइरहेको रहेछ। आउ त भाइ म।
धेरै सङ्ख्यामा मानिसहरूले यहाँ आत्महत्या गरेका थिए भनेर उल्लेख गरेका छन् गुगलतिर। अनि विद्यालय निर्माणको खनन कार्यमा यहाँ कंकाल, हाड हड्डी र मानवको खोपडीहरू फेला पारेका थिए। यसैले यहाँ मृत ती आत्माहरूका शान्तिको लागि पूजाहरू पनि गरे भन्छन् स्थानीयहरू। तर डौहिल एउटा ऐतिहासिक स्थल हो, जहाँ आजभन्दा लगभग 104 वर्ष पुरानो ब्रिटिस भारतको इतिहास पाइन्छ। र अहिले कुनै पनि भवन निर्माणको खनन कार्यमा जमिन मुनि पुर्याएका मान्छेको हाड हड्डीहरू भेटिन स्वाभाविक कुरो हो, किनकि मान्छे मरेपछि सबै माटो मुनि पुरिने हो र केवल बाँकी अवशेष मात्र रहने हो। रहस्यमय जति पनि ती अविश्वसनीय घटनाहरू घटे, ती सबै ब्रिटिशकालीन भारतमा घटे र ती घटनाहरू आफ्नो नाङ्गो आँखाले देख्ने व्यक्तिहरू अहिलेसम्म जीवित छैनन् पनि। र कसले सुनाए ती घटनाहरू अनि कसले सुने त्यो पनि थाहा छैन। यसैले भारतको राजस्थानमा भएको प्रेतबाधित भाङ्गडा दुर्ग जस्तै खरसाङको हन्टेड डौहिलको रहस्यको बारेमा अहिलेसम्म कसैलाई पनि थाहा छैन।